एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सुन्दर र आकर्षक व्यक्तित्व भएको मानिसमा सबैको ध्यान जान्छ। सौन्दर्यका पारखीहरू खास गरी त्वचा अर्थात् छालाको हेरचाहमा बढी सजग देखिन्छन् र यसले व्यक्तित्वमा निखारता पनि ल्याउँछ। विशेष गरी छालाका समस्यालाई गम्भीर रूपले नलिने गरेकाले छालामा विभिन्न किसिमका एलर्जी हुने, दाग धब्बा आउने, उमेरभन्दा अगावै चाउरीपना आउने, अनुहार तथा कपाल सुक्खा हुने र छालाको सौन्दर्यपन हराएर जाने जस्ता समस्या बढ्दै गएको छ। आज हामी चर्म रोग अर्थात् छालामा आउन सक्ने समस्या र छालाको स्याहार कसरी गर्न सकिन्छ यस विषयमा रहेर छलफल गर्छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ Let Me In Korean Aesthetic Skin हस्पिटलका छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर अनिल कुमार भट्ट। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम। अनि तपाईँ?
यहाँ त मलाई पनि ठिक छ। यहाँ त सौन्दर्य विशेषज्ञ हुनुहुन्छ होइन, सुन्दर कसरी बन्ने, के के कुरामा ध्यान दिने त, यसबाट कुराकानीको सुरुवात गरौँ न।
अब सुन्दर बन्ने इच्छा सबैलाई नै हुन्छ होइन। अब सुन्दर बन्नलाई युजली अहिले पनि धेरै बाहिर व्हाइटनिङ क्रिम भनेर लगाउने गर्दछन् होइन। तसर्थ म के भन्छु भने सुन्दर बन्नलाई रुटिन, डेली रुटिन केयर चाहिँ अपनाउनु धेरै आवश्यक छ। फर्स्ट अफ अल उहाँहरूको स्किनको टाइप अनुसार फेसवास अथवा क्लिन्जिङ गर्ने, सन प्रोटेक्सन एकदमै जरुरी छ, किनभने सनले को आउने किरण विकिरण भनौँ जुन अल्ट्राभायोलेट रे छ त्यसले गर्दा चाँडै च्याउरी ल्याउने अनि स्यागी गर्ने गर्छ। सनस्क्रिन बाहिर निस्किँदाखेरि एकदमै सनस्क्रिनको ध्यान लगाएर मात्र निस्किने होइन। त्यसपछि आएर आफ्नो रुटिन डाइट, अनि पछि एक्सर्साइज, अनि पछि जसको चाहिँ उमेर झन्डै 20-25 वर्ष भयो उहाँहरूले चाहिँ एजिङ नहुनलाई चाहिँ रेटिनोल भन्ने क्रिम हुन्छ, त्यो क्रिम लगाएर आफ्नो स्किनलाई चाहिँ ग्लो र साइनी बनाउन सकिन्छ रुटिन केयरबाटै। अब त्यो बाहेक अब अलिकति भोल्युम लस भएको छ अनि कुनै ठाउँमा जस्तो आँखा खाल्टो परेको छ, नाकको साइडमा यो लेभल फोल्डमा चाहिँ अलिकति डिप भएको छ होइन, चिकभित्र गालाभित्र छिरेछ, त्यस्तो चिज, नाक अलि सानो छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ फिलर अथवा अरू विधिबाट जस्तो लिफ्टबाट, फेस लिफ्टबाट चाहिँ अलिक टाइट गरेर अझ यङ बनाउन सक्छौँ। त्यो चाहिँ एजिङ भएको मान्छेलाई भयो। तर रुटिन केयर एकदमै मेन्टेन गरे पनि स्किनमा साइनी, ग्लो र हेल्दी स्किन हुन्छ। त्यो नै एउटा ब्युटीको साइन हो।
सौन्दर्यताको लागि चाहिँ अब यो मेकअपसँगै खानपान र यो व्यायामको पनि आवश्यकता पर्छ यहाँले भन्नुभयो। यो अब नेपालमा बढी देखिने रोगहरूमध्ये होइन, यो 5 रोगमध्ये चाहिँ अब एक छाला सम्बन्धी रोग चाहिँ अब धेरै मात्रामा भएको पाइन्छ, चिकित्सकहरूले बताउँदै आएका छन्। अब नेपालको अब कुरा गर्नुपर्दा यो कुल जनसङ्ख्याको 25% चाहिँ कुनै न कुनै व्यक्तिलाई चाहिँ होइन, 5%लाई चाहिँ कडा खालको यो छाला रोग लाग्ने सम्भावना रहेको पनि तथ्याङ्कले देखाएको छ। खास गरी यहाँको बुझाइमा छालामा आउने समस्या र रोगीहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको छ यहाँले, अहिलेसम्मको अनुभवले के भन्छ?
अब छालामा आउने समस्या धेरै भन्दाखेरि अहिलेको यो जुन मौसममा भन्दाखेरि युजली चाहिँ फङ्गल इन्फेक्सन छ, टिनिया जुन चाहिँ शरीरमा अहिले धेरै नै आउने गर्छ है। त्यो चाहिँ अब गर्मीमा सरसफाइको एउटा पनि भयो होइन, इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा चाहिँ फङ्गल इन्फेक्सन धेरै नै छ र कतिपय त औषधि खाँदा खाँदा निको नहुने पनि छ र धेरै कति टाढा टाढाबाट त्यसकै लागि फोकस भएर मेरोमा ट्रिटमेन्टको लागि आउने गर्छ। त्यो बाहेक तपाईँको अरू अहिले यो गर्मीले गर्दा आउने भन्ने एउटा छ हिट ऱ्यास भन्ने छ, त्यो पनि अहिले धेरै आउँछ, सानो सानो मसिना दानाहरू शरीरमा त्यो भयो। त्यसपछि पिम्पल्स भयो है, धेरै यङलाई सताउने, एकदम भनौँ न 4 जनामा 3 जनालाई सताइराखेको हुन्छ टिन एजमा युजली पिम्पल्स भयो। त्यसपछि चाया पोतो भनौँ, अहिले चाया पोतो त झन् कति धेरै छ, त्यो चाया पोतो भयो। अनि त्यो बाहेक एलर्जीहरू हुन्छ होइन, फङ्गल इन्फेक्सन अर्को किसिमको एउटा सेतो अरे कालो खैरो दुबी भन्ने पनि हुन्छ फङ्गल इन्फेक्सन, त्यो पनि टिनिया भर्सिकल युजली ब्याक साइडमा हुन्छ, त्यो पनि छ होइन। अनि तपाईँको एलर्जी, विभिन्न प्रकारका एलर्जीहरू त्यो चाहिँ धेरै कमन रूपमा आइराख्ने समस्याहरूमा पर्छ।
यहाँको यो कोरियन हस्पिटलमा चाहिँ होइन कस्तो प्रकृतिका समस्याहरू लिएर बिरामीहरू बढी मात्रामा आउँछन्, कति आउँछन् दिनमा, कसरी उपचारहरू गरिरहनु भएको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो हस्पिटल let me इनमा युजली दिनमा चाहिँ 40देखि 60 र म्याक्सिमम् चाहिँ 80 जनासम्म अहिलेसम्म आएको छ, दिनमा आउने हुन्छ। त्यो मध्येमा चाहिँ पिम्पल्सको लागि, एक्ने प्रब्लम्स, मेलाज्मा होइन, कतिपयजना च्याउरीपन बोटक्सको लागि, फेस टाइटिङ लिफ्टिङको लागि, फिलर, नाक उठाउन, नोज अगुमेन्टेसन, लिपलाई राम्रो बनाउनलाई जुन चाहिँ लिप अगुमेन्टेसन भन्छन् त्यो सबै आउने गर्छन्।
हजुर।
अनि त्यो बाहेक नर्मल स्किन डिजिजको लागि पनि आउने गर्दछन्। अनि त्यो बाहेक दिनमा त मैले लेटमिनमै काम गर्छु। त्यो बाहेक तपाईँको साँझ घरमा गएर नि मैले चाहिँ टेलिडर्मेटोलोजी भन्छ जुन चाहिँ, अनि तपाईँको वाट्सएप, भाइबर, मेसेन्जरबाट चाहिँ विभिन्न देशमा प्लस विदेशमा भएका नेपाली दाजुभाइहरू जुन छन् उहाँलाई चाहिँ केही पनि समस्या भयो भने मलाई चाहिँ टेक्स्ट गर्नुहुन्छ र उहाँहरूको उत्तर मैले दिने गर्दछु। मैले चाहिँ अनलाइन चाहिँ सर्भ गरेर राखेको हुन्छु समस्याहरू,
यहाँले निःशुल्क रूपमा सुझावहरू सल्लाहहरू दिनुहुन्छ।
सुझाव र सल्लाहहरू दिने गर्दछु र त्यस्तै केही समस्या पऱ्यो भने भेट्न पनि भन्छु। त्यसको लागि चाहिँ मेरो फेसबुकमा मेरो डाक्टर अनिल कुमार भट्ट भनेर छ होइन, त्यो चाहिँ मेसेन्जरमा त्योमा चाहिँ मलाई लाइक गरेर उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो बाहेक वाट्सएप र भाइबरको मेरो पर्सनल नम्बर छ, म नम्बर चाहिँ यो उपलब्ध गराइदिन्छु, उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
धेरैलाई हुने रोग चाहिँ यो चायापोतो होइन, धेरैलाई यो यसले समस्या दिइरहेको छ। यो चायापोतो आउनुको कारण के हो डाक्टर साहब, के कारण आउन सक्छ यो?
चायापोतो आउने विभिन्न कारणहरू छन् है, जसमध्ये प्रमुख कारणमा पर्छ एउटा चाहिँ घामको एक्सपोजर। घाम भन्नाले घामको विकिरण, अल्ट्राभायोलेट रेज हुन्छ, युभी रेज होइन, युभिए र युभिबी हुन्छ।
हजुर।
त्यसले चाहिँ तपाईँको हाम्रो कालो बनाउने सेल्स भन्ने मेलानोसाइट हुन्छ, त्यसलाई चाहिँ हाइपर एक्टिभ गरेर कालो बडी प्रड्युस गर्ने हुन्छ। त्यो पनि अझ जेनेटिक प्रोन पर्सन छ भने जेनेटिक टेन्डेन्सी पनि हुन्छ, उहाँहरूलाई झन् चाँडै हुने हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ एउटा नम्बर वान फ्याक्टरमा पर्छ। त्यो बाहेक तपाईँले हेर्नुभयो होला चायापोतो प्राय फिमेललाई नै हुन्छ, केटा मान्छेभन्दा नि धेरै केटी मान्छे, र फिमेल इटसेल्फ नै प्रोन छ भन्दाखेरि फिमेल हर्मोन पनि ले त्यसलाई चाहिँ हाइपर एक्टिभ गर्छ। फिमेलको दुईवटा हर्मोन इस्ट्रोजन प्रोजेस्टेरोन हुन्छ, इस्ट्रोजनको लेभल अलिकति इम्ब्यालेन्स हुने बित्तिकै त्यसले चाहिँ त्यो कालो बनाउने सेल्सलाई चाहिँ हाइपर एक्टिभ गरेर गर्ने हुन्छ। यो दुईवटा चाहिँ फिमेलमा चाहिँ यो दुईवटा मुख्य कारण छ। त्यो बाहेक थाइरोइड हुन्छ, स्ट्रेस होइन, त्यसपछि स्लिप our नमिलेर जेनेटिक टेन्डेन्सी, विभिन्न प्रकारको सामान्य अरू कारणहरू पनि हुन्छ।
हजुर। यो चायापोतो हटाउने अब पद्धतिहरू के के छन्? अब धेरैले यो समस्या बारम्बार दोहोरियो, उपचार गर्दा पनि मेरो ठिक भएन भन्ने समस्याहरू लिएर पनि बिरामीहरू आइरहनु भएको हुन्छ होइन? अनि यो समस्या हटाउन, यो चायापोतोको समस्या हटाउन के गर्ने त डाक्टर साहब, कसरी निको पार्न सकिन्छ यो?
एकदम यो एकदमै सबैले जान्नुपर्ने कुरा नै हो। अब चायापोतो आउँछ, धेरै डक्टरकोमा गइसके आउँछ, अनि पछि उनीहरूले बुझेको हुँदैन के हो भन्ने कुरा होइन।
हजुर। हजुर।
त्यही भएर म सबै आफ्नो पेसेन्टलाई पनि बुझाउने गर्दछु। उपचार विधिहरू विभिन्न छ है, तपाईँको लगाउने, लगाएर पनि कम हुने हुन्छ, खाने औषधि पनि छ होइन। त्यसपछि केमिकल पिल भन्ने जसले चाहिँ छालाको बाहिरी भागलाई चाहिँ निकालेर पिगमेन्टेसन कम गर्ने त्यो पनि छ, लेजर विधिहरू पनि छ, विभिन्न किसिमको ट्रिटमेन्टहरू छ। अब त्यो चाहिँ हामीले चाया कस्तो छ त्यो हेरेर चाहिँ गर्ने हो। जस्तो एकदमै सुपरफिसियल छ भने पिलिङले काम गर्छ होइन, अनि पछि अनि डिप मिक्स टाइप छ, अलिकति भित्र पनि छ, छालाको माथिको भागमा पनि छ, लगाउने औषधि पनि ले काम गर्छ, अलिकति खाने भयो। त्यो बाहेक अझ डिपको लागि त अझ बेटर चाहिँ लेजर ट्रिटमेन्ट हुन्छ होइन।
हजुर।
अब विभिन्न किसिमले विभिन्न यो औषधि उपचारले चाहिँ काम गर्ने तरिका डिफ्रेन्ट हुन्छ। त्यही भएर चाया कस्तो छ त्यो हेरेर डिप छ कि छैन, सुपरफिसियल डिप अथवा मिक्स टाइप छ, त्यो आधारमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने आवश्यक हुन्छ। एकदमै सुपरफिसियल छ भने केमिकल पिल बेस्ट हो है, प्लस टपिकल मेडिकेसन, अरू छ भने लेजर।
हजुर।
अब हामीले चाहिँ त्यही हेरेर स्किन एनालाइजर मेसिनले पनि हेरेर प्लस आफ्नो भिजुअलले हेरेर कस्तो किसिमको छ त्यो आधारमा चाहिँ ट्रिटमेन्ट गर्छौँ। अझ हाम्रो हस्पिटलमा त विभिन्न कोरियन औषधि छ जुन चाहिँ इन्जेक्ट गरेर अरे स्किनमै मेलाज्मा पार्टमा चाहिँ त्यसलाई चाहिँ कम गर्ने भनौँ न, निको हुने चाहिँ धेरै चान्स चाहिँ उहाँहरूको हातमा हुन्छ। अब हामीले ट्रिटमेन्ट गर्दाखेरि कम हुन्छ, तर फेरि आउने चान्स चाहिँ हुन्छ।
हजुर।
फेरि किन आउँछ भन्दाखेरि चाहिँ घामको एक्सपोजर, अब उहाँहरूको हामीले रुटिन केयर त थाहा हुँदैन, रुटिन ड्युटी के हुन्छ, कतिपय घाममा गइरहेको हुन्छ, अलिकति नै घामको एक्सपोजर, अल्ट्राभायोलेट रेजको युजली ए को एक्सपोजर हुने बित्तिकै चायालाई फेरि आउँछ। त्यही भएर ट्रिटमेन्ट गरेर ठिक गरेर राखेको हुन्छ, अर्को पक्ष चाहिँ उहाँहरूले रुटिन आफ्नो केयर मेन्टेन भएन होइन भने चाहिँ फेरि आउने चान्स चाहिँ धेरै हुन्छ उहाँको स्टेज।
ट्रिटमेन्ट भइसकेपछि पनि मेन्टेन गर्नु चाहिँ एकदमै जरुरी छ।
एकदम एकदम त्यही भएर हाम्रो ट्रिटमेन्ट
मेन्टेन नगर्दाखेरि नै यो बल्झेर आउने।
एक्ज्याक्टली हामीले चाहिँ ट्रिटमेन्ट गरिराखेको हुन्छौँ, तर उहाँहरूको त्यही भएर 70% चाहिँ जो मान्छे क्लाइन्ट हुनुहुन्छ उहाँहरूकै हातमा हुन्छ कि त्यसलाई फर्दर आउन नदिनलाई चाहिँ।
हजुर। अब यो अर्को समस्या, धेरैलाई आउने समस्या, यो उमेर नपुगिकनै अब यो चाउरीपना आउने समस्या पनि एक रहेको छ होइन। यो के कारण हुन्छ डाक्टर साहब, यो रिङ्कल के कारण आउने गर्दछ?
अहिले मेरोमा दैनिक रिङ्कलको लागि उपचार गर्न आउने बुटक्स लगाइदिउँ डाक्टर साहब, अहिले त धेरैजना कन्सर्न नै भइसक्यो, मलाई यो गरिदिनुहोस् भनेरै मलाई खोजेर आउने गर्दछन् होइन।
हजुर।
अब उमेर नपुगिकन आउने एउटा त जेनेटिक टेन्डेन्सी हुन्छ कसै कसैमा चाहिँ है, त्यो चाहिँ उहाँहरूको जिन नै चाँडै चाहिँ च्याउरीपन ल्याउने हुन्छ, एउटा जेनेटिक टेन्डेन्सी भयो, त्यो त धेरै रेयरमा हुन्छ।
हजुर।
त्यो बाहेक चाहिँ युजली चाहिँ घामको एक्सपोजर, जुन पनि अल्ट्राभायोलेट रेज छ त्यसले चाहिँ हाम्रो कोलेजनलाई डिस्ट्रोय गरेर चाँडै चाहिँ च्याउरीपन ल्याउने गर्दछ। अब त्यो त्यही भएर चाहिँ के भन्छु भन्दाखेरि अरू केही नलगाए पनि होइन, रुटिन केयर फेस वास गरेर सनस्क्रिन चाहिँ सबैले लगायो भने अल्ट्राभायोलेट रेज ए र बी युजली एले चाहिँ ड्यामेज गर्छ, त्यो भएर चाहिँ सनस्क्रिन राम्रो ब्रोड स्पेक्ट्रमको लगायो भने चाहिँ तपाईँले 5 वर्ष 10 वर्षपछि चाहिँ आफ्नो फेस नै नलगाएको र लगाएकोमा चाहिँ भेरी डिफ्रेन्स चाहिँ देखिन सकिन्छ।
हजुर।
यही सम्बन्धी मैले पहिला पढ्दाखेरि रिसर्च पनि गरेको, कुनै मुसालाई चाहिँ अल्ट्राभायोलेट रेजको विकिरणमा राख्ने, 5 मिनट राख्ने, अर्कोलाई चाहिँ फ्री छोडिदिने, नराख्ने।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ हामीले झन्डै 6 महिनाको डिफ्रेन्समा हेर्दाखेरि अलिकति विकिरण पाएको छालाको च्याउरीपन कति धेरै हुन्छ र विकिरण नपाएको मुसाको छाला चाहिँ एकदमै नर्मल हुन्छ। त्यही भएर चाहिँ यो साइन्टिफिक प्रुफ नै हो, तपाईँले सन प्रोटेक्सन गर्नु भएन भने चाँडै च्याउरीपना एउटा त त्यो भयो। त्यो बाहेक डाइट छ, आफ्नो हेल्दी डेली रुटिन हेल्दी छ कि छैन, एक्सर्साइज छ कि छैन, निन्द्राको कारणहरू डिफ्रेन्ट, त्यो चाहिँ स्ट्रेस लेभल त्यसले त्यो त सेकेन्डरी फ्याक्टर भयो, तर नम्बर 1 फ्याक्टर चाहिँ जे भए नि घामको विकिरण नै पर्दछ।
यो निन्द्राको कारण पनि हुनसक्छ। हजुर। यसको अब समाधानको उपाय के हुन्छ डाक्टर साहब? ऊ कसैलाई आइसकेको छ, चाउरीपना आइसकेको छ उमेर नपुगिकन भने होइन, अथवा उमेर पुगेर पनि बढी मात्रामा चाउरीपना आएको हुन्छ, यो यसको समाधानको उपाय चाहिँ के छ? कोरियन प्रविधिबाट चाहिँ कसरी उपचार गरिन्छ त?
अब यसको समाधान अलिकति मात्र च्याउरीपना छ भने त रुटिन केयरबाटै होइन, जस्तो राम्रो क्लिन्जर, अनि पछि राम्रो मोइस्चराइजर क्रिम, टोनर, अनि पछि एन्टी रिङ्कल्स क्रिमहरू पाइन्छ होइन, जसले चाहिँ हाम्रो कोलेजन सिन्थेसिस गरेर रिङ्कललाई कम गर्ने एउटा हुन्छ होइन।
हजुर।
अर्को चाहिँ अब एकदमै धेरै भइसक्यो, उहाँलाई अब मेन्टेन गरेर एक्सर्साइज गरेर खानपिनले पनि भएन भने सबैभन्दा नम्बर 1 एन्टी रिङ्कल भनौँ न एजिङको भने चाहिँ बुटक्स नै हो। अहिले बुटक्सको धेरै मान्छे आउँछ, जो अहिले त सबैले ज्ञान पाएर मरुमा डाक्टर साहब मलाई बुटक्स गरिदिनु भनेर दिनौँ 5 देखि 10 जनाको मैले गरिराखेकै हुन्छु होइन।
बोटक्स, हजुर।
त्यसले चाहिँ तपाईँको हाम्रो मसल्सलाई चाहिँ रिल्याक्स गरेर रिङ्कल चाहिँ देखिँदैन, एकदमै राम्रो सुन्दर देखिन्छ।
स्किनको प्रब्लम लिएर अब धेरै अब व्यक्तिहरू जानुहुन्छ, यो बोटक्स लगाउने भनेर जानुहुन्छ। खास बोटक्स भनेको के हो, अलिकति जानकारी गराइदिनुहोस् न यसबारे।
बुटक्स भनेको एउटा टक्सिन हो ब्याक्टेरियाबाट निकालेको होइन, जुन चाहिँ जसले चाहिँ तपाईँको मसललाई चाहिँ हामीले इन्जेक्ट गर्दाखेरि रिल्याक्स गरेर नर्भलाई चाहिँ अलिक रिल्याक्स गरेर मसललाई चाहिँ मेनली रिल्याक्स गरेर राख्छ।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ तपाईँको खुम्च्याउँदा नि खुम्च्याउन सक्नुहुन्न होइन, नखुम्च्याएपछि त्यहाँ रिङ्कल्स आउँदै आउँदैन। अनि पछि त्यसले गर्दा चाहिँ तपाईँको निधार जुन जुन ठाउँमा रिङ्कल्स हुन्छ त्यो चाहिँ एकदमै यङ लुक देखाउँछ त्यो इन्जेक्सन माध्यमकोबाट एकदम।
हजुर, यो चाहिँ इन्जेक्सनको माध्यमबाट दिने, कति समयसम्म दिनुपर्छ अथवा कसरी लगाइन्छ यो?
युजली जुन ठाउँमा रिङ्कल छ हामीले त्यही आधारमा लगाउँछौँ। पार्टिकुलर एरियाको मसल्सलाई रिल्याक्स गर्नलाई निधारमा छ भने यो फ्रन्टालिस मसल्स हुन्छ त्यसलाई रिल्याक्स गर्ने होइन, आँखाको वरिपरि चाहिँ अर्बिकुलारिस हुन्छ त्यो भयो, यहाँ चाहिँ यो जुन चाहिँ ग्लेबर रिसाउँदाखेरि लाइन बस्छ प्रोसियस मसल्स भन्ने हुन्छ एउटा मसल, त्यसलाई रिल्याक्स गर्नलाई त्यो पार्टिकुलर एरियामा चाहिँ गर्छौँ होइन। त्यसरी चाहिँ तपाईँको डिफ्रेन्ट ठाउँमा चाहिँ जुन ठाउँमा चाहिएको छ त्यो ठाउँमा चाहिँ इन्जेक्ट गरेर पार्टिकुलर मसललाई चाहिँ रिल्याक्स गरेर चाहिँ तपाईँको रिङ्कललाई चाहिँ हटाउने गरिन्छ।
हजुर। अब एकचोटि लगाइसके पछाडि दोस्रो पटक कहिले लगाउने, कहिलेसम्म लगाइरहन पर्ने हो कि कस्तो हो डाक्टर साहब यो?
अब बुटक्स युजली एकचोटि लगायो भने 4 देखि 6 महिनाको चाहिँ भन्ने गर्छौँ है। फर्स्ट टाइम चाहिँ युजली 4 to 6 month हुन्छ भने धेरै पेसेन्ट सेटिस्फाई, कसै कसैलाई लामो समयसम्म हुनसक्छ र सेकेन्ड टाइम गर्दाखेरि अलिकति लामो समयसम्म फर्दर गर्दाखेरि हुने हुन्छ।
हजुर।
त्यही भएर म के भन्ने गर्छु भने वर्षको दुईचोटि चाहिँ लगायो भने चाहिँ एकदमै राम्रो हुन्छ, मेन्टेन नै हुन्छ।
अनि त्यसले साइड इफेक्ट पनि गर्छ डाक्टर साहब? साइड इफेक्ट गर्छ भन्ने पनि सुन्नमा आयो यता कता होइन, गर्छ कि गर्दैन साइड इफेक्ट, अलिकति जानकारी गराइदिनुहोस् न।
युजली हजुर बुटक्सले युजली त त्यस्तो साइड इफेक्ट त केही छैन, तर घोपेको ठाउँमा अलिकति निलो हुनु, अलिकति सुन्निनु, त्यो चाहिँ साइड इफेक्ट हो। र रङ प्लेसमा इन्जेक्ट गर्यो भने त्यतिखेर चाहिँ साइड इफेक्ट हुन्छ। कतिपय मेरोमा क्लाइन्टहरू पनि आउने गर्छन्, कतिपयले के अरे गरेर अर्को ठाउँमा अलिकति तपाईँको नमिलेको गरेर सेटिस्फाई नभएर त्यो चाहिँ मैले मिलाउने गर्दछु होइन।
हजुर।
जस्तो रङ प्लेसमा भयो भने त्यो भएर चाहिँ एक्सपर्टको ह्यान्ड चाहिँ चाहिन्छ। अलिकति मिसप्लेस कसैको कतै नमिलेर आइब्रो उठ्ने होइन, कसैको अलिकति नमिलेर मुख अलिक बाङ्गो हुने, त्यस्तो हुने चाहिँ त्यो चाहिँ साधारण हो, त्यसलाई चाहिँ मिलाउन चाहिँ सकिन्छ।
हजुर। अर्को समस्या यो लुज फेस भयो भनेर आउँछन् होइन, अब यो लुज फेसलाई कसरी टाइट गरिन्छ डाक्टर साहब, कसरी उपचार के छ यसको?
अहिले मेरोमा धेरैले थाहा पनि पाइसक्यो, म युजली एकदमै यो फेस लिफ्टिङ थ्रेड हालेर नन सर्जिकल वेबाट लिफ्टिङ गर्छु भनेर टाढा टाढाबाट पनि विभिन्न जस्तो बुटोल, नेपालगञ्ज, मेरोमा आउने पोखरा, धरान, डिफ्रेन्ट ठाउँबाट डाक्टर साहब म फेस लिफ्टिङ मेरो स्यागी भएको छ, युजली 40-50 इयर्सको फिमेल भनौँ न, उहाँहरूलाई जसलाई चाहिँ अलिक फेस आफ्नो लुज लाग्छ त्यसलाई टाइट गर्नलाई चाहिँ आउनुहुन्छ।
हजुर।
त्यो चाहिँ थ्रेड विधि हुन्छ होइन, धागो हाल्ने हो युजली धागो।
हजुर।
त्यसले चाहिँ तपाईँको अब कुन फेसमा usually mid face, lower face होइन, अप्पर फेस सबैलाई चाहिँ हामीले चाहिँ धागो एउटा पोइन्टबाट छिराएर धागोलाई हालेर त्यसलाई चाहिँ फेसलाई लिफ्ट गर्न र अलिक स्यागिनेस घटाउनलाई चाहिँ गर्ने गर्दछु। त्यो चाहिँ युजली एकचोटि गऱ्यो भने डिफ्रेन्ट किसिमको थ्रेड पाइन्छ, त्यो पनि 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म हुने। त्यो चाहिँ 2 वर्षसम्म तपाईँलाई धागोभित्र रहेर टाइट गरिराखेकै हुन्छ।
त्यसले साइड इफेक्ट गर्छ कि गर्दैन?
त्यसको युजली साइड इफेक्ट त केही पनि छैन होइन भन्दाखेरि त्यो थ्रेड हाल्यो भने, तर हाल्दाखेरि अलिकति नसामा पऱ्यो भने चाहिँ नसा फुट्ने, त्यहाँ निलो हुने, त्यो एउटा भयो। कहिलेकाहीँ चाहिँ हाम्रो अब यहाँ नर्भहरू हुन्छ जसले चाहिँ मुखलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ, नर्भमा अलिकति इन्जुरी भयो भने मुख बाङ्गो हुने यो पनि हुने हुन्छ।
हजुर।
त्यो भएर चाहिँ फेस लिफ्टिङ गर्दाखेरि चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ
विशेषज्ञकै हातबाट गर्नु पर्यो।
हातबाट गर्नु।
यो पछिल्लो समय यो सहरीकरणले उब्जाएको यो फोहोर होइन, धुवा धुलो प्रदूषणले छालालाई गम्भीर असर पारिरहेको छ। अब अनेक थरी अब चर्मरोग बढाउने सम्भावना पनि छ। मुख्य गरी धुवा धुलोले चाहिँ के कस्ता समस्याहरू निम्ताउन सक्छ हाम्रो छालामा चाहिँ?
धुवाँ धुलो युजली चाहिँ एउटा त धुवाँ धुलो अट्याच भएर कतिजनाको त्यसले गर्दा पनि अलिकति स्किन सरसफाइ नभएर पिम्पल आउने हुन्छ होइन।
हजुर।
कतिपय टिनेजमा अहिले पनि पिम्पल आएछ भने पनि बढ्ने हुन्छ। प्लस अर्को चाहिँ मेन चाहिँ एलर्जी हुन्छ। मैले कतिजनाको स्किन एलर्जी आएको खण्डमा अनि पछि स्किन एलर्जी टेस्ट भन्ने पनि गर्छौँ कि, अनि स्किन एलर्जी टेस्ट गर्दाखेरि युजली त्यही डस्ट माइट्सहरूकै एलर्जी देखिरहेको हुन्छ धेरैजना।
हजुर।
त्यो भएर चाहिँ स्किन एलर्जी चिलाउने अहिले धेरै नै समस्या छ यो धुलो गर्मीमा त झन् होइन, अलिकति एक्सपोजर हुने बित्तिकै छाला चाहिँ सेन्सिटिभ हुन्छ अनि चिलाउने त्यहाँ चाहिँ ऱ्यास आउने हुने हुन्छ। त्यो भएर धुलो धुवाँ एउटा त एलर्जी गराउने भयो, अर्को चाहिँ तपाईँको पिम्पल छ भने त्यो पनि बढाउने हुन्छ होइन।
पिम्पल्स आउने।
अदर देन that चाहिँ अब अलिकति फोहोर मैला भयो भने अलिकति ब्याक्टेरिया फङ्गस ग्रो हुने त्यो पनि हुने हुन्छ।
यहाँले पिम्पल्सको कुरा अगाडि ल्याइहाल्नुभयो, प्रसङ्ग जोडिहाल्नुभयो होइन। पिम्पल्स धेरैलाई आउने गर्दछ, खास कारण के हो पिम्पल्स आउनु कारण के हो डाक्टर साहब?
पिम्पल्स चाहिँ युजली तपाईँले हेर्नुभयो होला टिन एजमा प्रायः सबैलाई आउने गर्दछ।
हो।
किन भन्दाखेरि त्यतिखेर हर्मोनल चेन्जेस हुने हुन्छ। त्यो हर्मोनले चाहिँ हाम्रो पिम्पल्स आउने जुन एउटा ग्रन्थि हुन्छ सिबेसियस ग्ल्यान्ड भन्ने, त्यसलाई चाहिँ हाइपर एक्टिभ गरेर होइन त्यहाँ चाहिँ चिल्लो बढी प्रड्युस हुन्छ। अनि चिल्लो चाहिँ तपाईँले रुटिन केयर मेन्टेन त्यस्तो भएन भने चाहिँ अड्केर बसेर भित्रै अनि त्यो चाहिँ रातो हुने, त्यसपछि आएर त्यहाँ चाहिँ ब्याक्टेरिया ग्रो हुने, त्यसरी चाहिँ पिम्पल हुने हो। कतिपयले मेरो रगत खराब छ भनेर धेरै के के प्रोडक्टहरू खाइराखेको हुन्छ, त्यस्तो युजली त्यो चाहिँ हुने हुँदैन होइन। अनि त्यो भयो भने चाहिँ तपाईँको सुरुमा नै रुटिन केयर अलिकति जानेछ भने जस्तो माथि चाहिँ ब्लक भएर बसेको हुन्छ त्यसलाई चाहिँ एक्सफोलिएटिभ गरेर रुटिन केयर, फेस वास यिनीहरू टपिकल मेडिसिन लगाए पनि धेरै राम्रो रेस्पोन्स हुन्छ।
हजुर।
र कतिपयको चाहिँ ठुल्ठुलो पिम्पल आउने पनि हुन्छ। हामीसँग त अहिले डिफ्रेन्ट आधुनिक विधिहरू छ, पिम्पल्स त धेरै नै राम्रो रेस्पोन्स नै आइहाल्छ। अहिले त झन् हामीले पिडिटी गर्ने गरेका छौँ, फोटोडाइनामिक थेरापी अनि आकाशिया भन्ने फोकल तपाईँको जुन ग्ल्यान्डबाट आउँछ त्यो ग्ल्यान्डलाई नै डिस्ट्रोय गरेर नआउने विधिहरू धेरै भएको छ।
हजुर।
त्यो हिसाबले चाहिँ पिम्पलको रेस्पोन्स त धेरै नै राम्रो भएको छ र मलाई खोजी खोजी
पिम्पल्स पूर्णतया निदान हुन्छ।
हुन्छ, तर फेरि आउने चान्स हुनसक्छ। तर त्यसलाई चाहिँ रुटिन हामीले भने जस्तै एडभाइस गरेर केयर मेन्टेन गऱ्यो भने चाहिँ धेरै नै नआउने, न्यूनतम गर्न सकिन्छ।
हजुर।
यसको लागि त मलाई धेरै तपाईँको हाम्रो देशकै विभिन्न विभागबाट मान्छे ट्रिटमेन्टको लागि नै आइरहेको हुन्छ, एकदमै राम्रो। किनभने जुन पिडिटी छ त्यसले चाहिँ फर्दर रिअकरेन्स जो भन्छ त्यसलाई पनि धेरै न्यूनतम गर्छ।
यो पिम्पल्स आउनुको कारण खानपान पनि हुन सक्छ डाक्टर साहब? खानपानबाट पनि आउन सक्छ?
खानपानसँग पनि यो रिलेटेड धेरै रिसर्चहरू भएको छ होइन, तर साइन्टिफिक डाटाले के भनेको छ भन्दाखेरि युजली एउटा कोरिलेसन चाहिँ गरेको छ मिल्क र मिल्क रिलेटेड प्रोडक्ट। कसै कसैलाई त्यो पनि दुध र दुधबाट खाने तत्त्वहरूबाट चाहिँ कसै कसैलाई बढ्ने हुनसक्छ, त्यो चाहिँ छ। र कसै कसैलाई चाहिँ कार्बोहाइड्रेट, हाई कार्बोहाइड्रेट डाइटले गर्दा त्यो दुइटा चाहिँ देखाएको छ। त्यो बाहेक धेरै चाहिँ त्यति साह्रो रिलेसन चाहिँ देखेको छैन।
अब प्राय गरेर अब बजारमा कस्मेटिक सामग्रीहरू धेरै आएका छन् होइन, आकर्षण देखिनको लागि चाहिँ विभिन्न क्रिमहरू पनि आएका छन्। अब कुन क्रिम युज गर्ने कुन नगर्ने कसरी छुट्याउने त डाक्टर साहब? कसरी को के राम्रो छ भनेर हामीले कसरी थाहा पाउने त?
म के भन्छु भन्दाखेरि बजारबाट ल्याएको क्रिममा अब कतिपय धेरै त नराम्रो नहोला, तर साइन्टिफिक प्रुफ अथवा मेडिकली प्रुभन प्रोडक्ट लगायो भने चाहिँ अभियसली स्किनको लागि राम्रो हुन्छ होइन। अब कतिपय प्रोडक्टमा चाहिँ अब केही लेखेको हुँदैन, अनि पछि न त्यसमा चाहिँ युजली स्टेरोइड मिक्स गरेको हुन्छ धेरै प्रोडक्टहरूमा, त्यो चाहिँ फेयरनेसको लागि भनेर लगाउँछ होइन। लगाउँदाखेरि मेरोमा धेरैजना क्लाइन्टहरू पनि आउनुहुन्छ, गोरो बन्नको लागि भनेर लगाइयो, बाहिरको महँगो महँगो पनि भन्छन्, धेरै लगाइयो, तर एक दुई वर्ष लगाउँदाखेरि छाला पातलो हुने, अनि त्यसपछि आएर रातो हुने होइन, कपाल उम्रिने, त्यो साइड इफेक्ट हुन्छ। त्यो चाहिँ गोरो बनाउनलाई चाहिँ धेरै स्टेरोइड अलिकति मिक्स गरिदिए हुन्छ, त्यसले लगाउने बित्तिकै अलिक फेयरनेस हुन्छ। त्यो भएको कारणले गर्दा पेसेन्टलाई खुसी लाग्छ, ए म त अलिकति फेयर आयो भनेर, तर त्यसको आउटकम चाहिँ लङ टर्ममा चाहिँ अलिक नराम्रो हुन्छ। त्यो भएर चाहिँ कुनै पनि डर्मेटोलोजिस्टसँग कन्सल्ट गरेरै लिएको चाहिँ राम्रो हुन्छ। म चाहिँ त्यो
अब यो छालालाई बाहिरी जोखिमबाट चाहिँ कसरी सुरक्षित पार्न सक्छौँ त हामी?
अब छालाको बाहिरी मेन जोखिम भनेको एउटा त अघि तपाईँले भन्नुभयो के अरे यो डस्टहरू जुन छ बाहिरको धुलो धुवाँ भयो होइन, त्यो रिलेटेड भयो। अनि अर्को चाहिँ विकिरण जुन चाहिँ अल्ट्राभायोलेट रेज जसले चाहिँ एकदमै स्किनलाई चाहिँ फेसलाई चाहिँ युजली लङ टर्म चाहिँ स्लो प्रोसेसमा चाहिँ ड्यामेज गरेर रिङ्कल ल्याउने होइन, त्यस्तो गर्छ। त्यो भएर बाहिर निस्किँदाखेरि एकदमै ब्रोड स्पेक्ट्रम राम्रो SPF 30 भए नि हुन्छ, 50 भए नि हुन्छ, त्यो भयो। प्लस PA 3 plus भएको राम्रो सनस्क्रिन लगाउने होइन बाहिर निस्किँदाखेरि। र अब डस्ट त भइ नै हाल्छ हाम्रो कन्टेक्स्टमा, र डस्ट पोल्युन्ट अहिले सनस्क्रिन पनि आउने गरेको छ, त्यो लगाउँदा नि हुन्छ। र साँझ घरमा गइसकेपछि दिनभरिको धुलो धुवा चाहिँ एकदम राम्ररी क्लिन्जिङ अथवा फेसवास गरेर नाइट क्रिम स्किनलाई चाहिँ राम्रो मोइस्चराइजर दिने चाहिँ गुड क्रिम लगायो भने चाहिँ स्किन नै हेल्दी भएर बस्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्त्यमा ABC news हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अब यो स्किन भनेको बाहिरी देखाउने मेन इन्टरनल अर्गन सबैको चाहिँ मेन चाहिँ दर्पण नै हो भनौँ न। आफ्नो स्किन फेस राम्रो देखियो भने आफूलाई कन्फिडेन्स पनि आउने हुन्छ होइन। बाहिर कुरा गर्दाखेरि पनि अलिकति खुसी भित्रबाटै आनन्द आएर गर्न सकिन्छ। त्यो भएको कारणले गर्दा चाहिँ आफ्नो स्किनलाई चाहिँ रुटिन केयर दिएर हेल्दी, साइनी र ग्लो राख्न चाहिँ एडभाइस गर्छु होइन। अरू धेरै किसिमको प्रकारको क्रिम नलगाउने, कुनै पनि डर्मेटोलोजिस्टलाई भेटेर राम्रो स्किनलाई सुट हुने आफ्नो स्किन टाइप अनुसार चाहिँ क्रिम लगायो भने आफूलाई हेल्दी, साइनी र ग्लो राख्न सकिन्छ।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले Let Me In Korean Aesthetic Skin हस्पिटलका छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर अनिल कुमार भट्टसँग कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। ABC news हेर्दै रहनुहोला। नमस्कार।